नमस्कार, मेरो नाम हो राजु लामिछाने, रिनक चालिसे सिनेधारा युथ सोसाइटी। म चाहिँ फर्मल त्यहाँको समाजको प्रेसिडेन्ट थिएँ। विगत यो समाज खोलिएको थियो मेरो 20 तारिक 8 महिना 2011मा। अनि त्यतिखेर हामीले समाज चलाउँदाखेरि एकदमै राम्रो समाज चलिएको थियो अनि हाम्रोमा सामग्रीहरू पनि प्रशस्त थियो है। यो समाज चाहिँ कसरी तोडिएको थियो भन्दाखेरि चाहिँ हाम्रो गोले साहब चाहिँ त्यतिखेर किङ स्टोरमा आउँदाखेरि चाहिँ कसैले सामान दिएको थिएन, यो समाजले दिएको थियो। सिनेधारा युथ सोसाइटी समाजले उहाँको कार्यक्रम सफल बनाउनुको लागि चाहिँ हामीले सामानहरू दिएको थियो। त्यो रात हाम्रो ठुलो भूकम्प आएको थियो, किनकि त्यतिखेर अपोजिसन थियो है, एसकेएम पार्टी। एसकेएम पार्टी अपोजिसन हुँदाखेरि चाहिँ हामीले चाहिँ सरसामान दिँदाखेरि चाहिँ हामीलाई रुलिङ पार्टीले चाहिँ रिजाइन दिएको थियो। म प्रेसिडेन्टलाई रिजाइन अनि जेनरल सेक्रेटरी भाइस प्रेसिडेन्टलाई रिजाइन दिनु लगायो, तिमीहरू पोलिटिकल रहेछ भनेर। हामीलाई त अननोन थियो, को मान्छे पोलिटिसियन्स हो, को मान्छे के हो भन्ने कुरा थाहा थिएन त्यतिखेर। किनकि त्यतिखेर चाहिँ हामीलाई यति नै थाहा थियो कि हामीले समाजलाई त्यतिखेर दुई पैसा अर्निङ आउँछ भनेर हामीले त्यो चिज दिएको थियौँ। तर आजको दिनमा फेरि पनि त्यो समाज तोडिएर धेरै साल पछाडि मेरो घरमा दुईवटा देहान्त भयो है, दुईवटा मरौ भयो, बाबा अनि मेरो दाजु खस्नुभयो। अन्त खस्नु हुँदाखेरि समाजमा केही थिएन, सामग्रीहरू केही थिएन। अनि त्यहाँदेखि चाहिँ फेरि त्यो बादमा चाहिँ हाम्रो मिनिस्टर साहब, हाम्रो विष्णु कुमार खतिवडा साहबले चाहिँ हामीलाई 2,20,000को A to Z सामान दिनुभएको थियो। त्यतिखेर मैले कुरा राखेँ, म पास्ट फर्मल प्रेसिडेन्ट हो अनि अहिले समाजमा यस्तो भूकम्प आइरहेको छ, यसको लागि चाहिँ केही आर्थिक मद्दत गरिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँले 2,20,000को हाम्रो समाजलाई सम्मान दिएर चाहिँ सम्मानित गरेर चाहिँ हामीले पनि उहाँलाई सम्मानित गर्ने अवसर पाएको थियौँ। र त्यही भन्न चाहन्छु, आज यो समाज रेजिस्ट्रेसन हुने सम्भवमा पुगेको छ। सीएम साहबले लेखिदिनु भएको छ ल डिपार्टमेन्टलाई है, ल डिपार्टमेन्टमा लेखिदिनु भएको छ। र हामी आज सिनेधारा यो सोसाइटी समाज नै खुसी छौँ। यो समाज छिटै नै रेजिस्ट्रेसन भयो भने हाम्रो समाजको केही युवा भाइहरूले धेरैभन्दा धेरै अवसरहरू पाउँछ भन्ने म यहाँबाट राख्दछु। र सीएम साहब पनि आज भेटघाट भएकोमा हामीले धेरै कुराहरू राख्न पायौँ।
म यहाँ चाहिँ नानीको एजुकेसनको स्कलरसिपको लागि आएको, राम्रो भयो। सीएम सरले भन्नुभयो कि म हेल्प गरिदिन्छु, राम्रो छ, केही प्रब्लम भएन। हामीलाई भेट्नु पनि सबै चिज राम्रो भयो। त्यही चाहिँ हामी भन्दै चाहिँ सीएम सरलाई चाहिँ धन्यवाद दिँदैछु। हो, अरू चाहिँ के भन्नु।
कस्तो लाग्यो तपाईँलाई सीएम साहब भेटेर?
पुरै राम्रो, धेरै राम्रो।
तपाईँको नाम चाहिँ भन्नुभयो?
मेरो नाम जितेन्द्र शर्मा,
रिनक बजार।
रिनक बजार।